नमस्ते सबैमा, म राजु थापाको अलरेस मिडियाको तर्फबाट आज तपाईँहरूको सामुन्ने म के साँच्चै डाक्टर आलिया र सुरेश लामाको बिहे भएकै हो त? के डाक्टर आलिया नेपालमै छिन् त? यी यावत कुराको बारेमा तपाईँहरूसँग थोरै यहाँ राख्नेछु। केही अहिलेको यो 9 महिनाको दौरान पछाडि यो 3 दिनको लाइभ चलिरहँदा डाक्टर आलिया र सुरेश लामा कन्टिन्यू लाइभ आइरहँदाको र उनीहरू बिच भएका कुराकानी र एक्टिभिटिज र उहाँहरूले बोलिरहेका कुराहरूलाई मध्यनजर गर्दा 100मा 99.9%ले डाक्टर आलिया र सुरेश लामाको विवाह भइसकेको आकलन गरिरहेका छन् र त्यही खालको कमेन्ट पनि गरिरहेका छन् र त्यही खालको पोस्टहरू पनि पोस्ट गरिरहेका छन्। र नगर्नु पनि कसरी, जब डाक्टर आलियाको गलामा पोते देखिन्छ, माला देखिन्छ र त्यो मालाको बारेमा कुरा उठाइरहँदा उत्तर नआउनु र डाक्टर आलियाको जुन लाइभ लोकेसन थियो लोकेसन चेन्ज भइरहनु र पर्दा एउटा पर्दामा बसेर 3 दिनदेखि लाइभ आइरहनु र कन्टिन्यू एउटा सेम टाइममा दुईजना लाइभ आइरहनु र दुईजनाको बिचको कुराकानीले छर्लङ्ग पार्छ कि दाल में कुछ काला है। हावा नचल्ने पात हल्लिँदैन साथीहरू, पक्कै पनि पात हल्लिनलाई हावा चल्नै पर्छ। हावा नचल्ने पात हल्लिँदैन, यदि हल्ल्यो भने त्यो अविश्वसनीय हुनेछ। हो, यहाँ सुरेश लामाले धेरै कुरा हिन्स दिएका छन् र डाक्टर आलियाले पनि।
सिन्दुर टीका
सुरेश लामाले 3 दिनको लाइभमा धेरै कुराहरू हिन्स दिइरहँदाखेरि पहिलो दिन जब डाक्टर आलिया र सुरेश लामा लामो समय पछाडि जोडिए, फर्स्ट टाइम उनले स्टुडियो सो गरे।
गलाको माला मेरै नाम होला सोचेको
त्यही स्टुडियो जहाँ 8 महिना 9 महिना अगाडि सुरेश लामाले अलरेस सकियो र अलरेसको बोर्ड समेत धेरै कुरा आयो, यसले मलाई बढी बस्न दिएन भनेर बोर्ड समेत निकालेर राखेका थिए, त्यो तपाईँहरूलाई थाहा छ।
हो मेरो बेहुली बेहुली।
ठीक है।
तर एकाएक अस्तिको दिन डाक्टर आलिया र सुरेश लामा लाइभमा रहँदाखेरि अलरेस स्टुडियोको बोर्ड देखियो। सबैजना सक भए, छक्कै परे, यानि कि म पनि। अलरेस स्टुडियो देखियो, मानिसहरू सक भए, छक्क परे। त्यसको पछाडि फेरि डाक्टर आलियासँगको फोटो, उनले दिएका गिफ्ट, सम्पूर्ण कुरा एरेन्जिङ गरेर राखे।
उताबाट आउनु। ये मेरी है।
मानिस सबै, इभन अलरेस सपोर्टर, अहिलेसम्म अलरेस भनिरहनेहरू पनि छक्क परिरहेका थिए।
और क्या मतलब?
अलरेस सक्यो भनेर जानेहरू त मुर्छै परेका थिए कि पक्कै सदमामै गएका थिए त्यो देखेर,
एक तुम पागल हो, तुम क्यों ऐसे बोल रहे हो?
यो क्यामेरा फ्लिप कैसे होता है?
जुन विश्वासै थिएन कि त्यो बोर्ड त्यहाँ छ, अलरेस स्टुडियो छ भनेर।
इधर ऑप्सन में जाओ
त्यस पछाडि दुईजनाको कुराकानीमा सुरेश लामाले
स्ट्यान्ड।
और दिखाओ, रूम दिखाओ, रूम दिखाओ,
हिजोको लाइभमा उनले, हेर्नु भिडियो पनि पछाडि चलिरहेछ, उनले मेरो बिहे भइसकेको छ
पूरा दिखाओ।
गरेर एकदम बुझेर सबै टाकटुक ड्याङ ड्याङ टुस टुस कस्तो के कहाँ कुन कसरी के सब कुरा निहालेर एभ्रिथिङ सबै कुरा हेरेर बुझेर ढ्याक्क लाएर ल ठिक छ अब चाहिँ फ्यामिलीलाई सोधेर घरमा सोधेर आमालाई सोधेर बाउलाई सोधेर ल के छ, अब के हो कसो हो तपाईँहरूलाई के लाग्छ होइन, त्यो गरेर सबैलाई टक्क लाएर सोधेर बुझेर सल्लाह लिएर एभ्रिथिङ सोधेर ल अब चाहिँ ठिक छ भनेर
र बिहे भएको केटी बुवा आमाले मन पराएर मैले सोधेर सम्पूर्ण कुरा बुझेर गरौँ नगरौँ, अहिले यस्तो सिचुएसन छ, यस्तो भएको छ, अब यस्तो गरौँ नगरौँ, के गरौँ, सबै कुरा गरेर सहमतिमा उहाँहरूको सहमतिमा बिहे भइसकेको र उनले भगवान् कसम बिहे भइसकेको भनेर दाबी गरेका छन्। र डाक्टर आलियाले पनि त्यसलाई हिन्स दिनलाई उनले गलामा एउटा माला लगाइरहेकी छिन् र त्यसको बारेमा समर्थकहरूले, व्यक्तिहरूले सोधिरहँदा उनीहरू त्यो उत्तर दिन चाहिरहेका छन्। तर हाम्रो बिहे चाहिँ भइसकेको कुरा गर्छन्, तर कोसँग कसरी त्यो चाहिँ भनेका छैनन्। तर
ए, फेरि
दिएको है।
जसले सुरेश लामालाई मन पराउँछ, डाक्टर आलियालाई मन पराउँछ, जसले
Thank you
फेरि तपाईँ
अलरेसको सपोर्टर छन्, उनीहरूको आकलन छ कि
Deoman दाई।
फेरि बिहे भयो तपाईँको?
डाक्टर आलिया सुरेश लामाको बिहे भइसकेको छ, किनकि उनीहरूले पनि त्यो हिन्स दिइरहेका छन्।
फेरि फेरि होइन, फर्स्ट टाइम भयो, पहिला त अलिअलि भयो, अहिले त धेरै भयो।
अलिअलि बिहे भएको तपाईँको?
आकलन गर्न सकिन्छ सहजै, नभए भिडियोहरू हेर्नुहोस्, क्लिप हेर्नुहोस्।
पहिला त अलिअलि यसो
र उनीहरू दुईजना जब 8 महिना 9 महिना पछाडिको त्यो एउटा लाइभमा
अलिअलिको बिहेको लाइक
ओ बच्चा बच्चा सोच।
जोडिन नपाएको त्यो पीडा अहिले हेर्नुहोस् कति खुसी छन् दुईजना, यति हाँसो छ, यस्तो राम्रो
हनुमानजी thank you so much.
तिमी अहिले पनि बच्चा सोचो।
हाँसो छ, यस्तो मजाले उनीहरू रमाएका छन्, खुसी छन्।
अहिले त छैन, अहिले त सोचेरै गरेको हो।
र डाक्टर आलियाले अहिले जुन तरिकाले नेपाली बोलिरहेछन् नि, यति मिठो तरिकाले नेपाली बोलिरहेकी छिन्, त्यो नेपाली
अहिले लाइक कसम तिमी बिहे भयो कसम
कसम
बोल्दाखेरि थोरै चाहिँ सोच्न सकिन्छ कि उनीहरू 8 महिना 9 महिनाको दौरानमा पनि उनीहरू डिस्कनेक्ट थिएनन्, उनीहरू
कसम कसम
कसम
कनेक्सनमै थिए, उनीहरू कन्ट्याक्टमै थिए, जसले गर्दा डाक्टर आलिया यति
गॉड कसम
गड कसम
राम्रो नेपाली बोल्न सकिन् भन्ने सहजै आकलन पनि गर्न
बिहे भयो
बिहे भयो
सकिन्छ। अब रह्यो बिहे भएको हो कि होइन त। बिहे नभएको भए दर्शकहरूले त्यहाँ कुरा उठाइरहँदाखेरि उनीहरूले डिफेन्ड गर्थे होला, डिफेन्ड गर्थे होला
कसम
कसम
कि यो यस्तो यस्तो भनेर, तर त्यो कुरालाई उनीहरूले इग्नोर गरिरहँदा पक्कै पनि यहाँनिर केही न केही त छ भनेर।
भगवान कसम
बिहे भयो।
अब हेरौँ उनीहरूको
भयो।
Congratulations, Suresh.
त्यो
धन्यवाद।
यो जसले जे सोचिरहेका छन् त्यो पक्कै पनि त्यस्तै होस्, त्यस्तै हुनेछ।
तर जे भए पनि 8-9 महिना पछाडि अलरेसका समर्थकले जुन एउटा पीडा भोगिरहेका थिए, जुन एउटा आफ्नो हिजोको एउटा थियो उमङ्ग, जोस, जाँगर, त्यो मरिसकेको थियो।
यार तुम्हें पता है वो मेरी खिड़की फोटो छोड़ रखी है और पुरानी डीपी अभी मैंने लगाई है।
सोते सोते उठते जागते हैं
तर आज उनीहरूले फेरि बिउताइदिएका छन् र त्यो होप 81
गाना गा।
अपनी तरफ करो।
बढेको छ र विश्वास भरोसालाई उनीहरूले मारेका छैनन् भन्ने प्रमाणित गरेका छन्।
अपनी तरफ करो। ओहो यार, बोलो।
अहिलेको दुईजना लाइभ जोडिरहेर बोलिरहँदा भन्दा पहिले नै सत्य कुरा बाहिर ल्याउनु चाहिँ राम्रो होला। हिजो मात्र सुरेश लामाले र डाक्टर आलिया लाइभमा जोडिरहँदा डाक्टर आलियाले बिहे भइसक्यो भनेर भने, अनि सुरेश लामाले पनि मेरो बिहे भइसक्यो र बुहारी धेरै राम्रो लागेको छ, घर परिवार सबलाई हेरेर अब यो केटीसँग हुन्छ, यो ठिक छ कि छैन भनेर सोधेर सब कुरा गरेर ओके भएर जम्मैको सहमतिमा मैले बिहे गरिसकेँ र बिहे भइसक्यो। र अहिले त आमा बुवालाई छोरोभन्दा बुहारी प्यारी छिन्, दिनकै फोन गर्छन्, बुहारी कस्ती छिन्, के छ यस्तो भनेर उनले भनेका छन्। र डाक्टर आलिया अहिले उनको लाइभ बस्ने ठाउँ चेन्ज भएको छ, उनले केही पनि देखाएकी छैनन्, ब्याकग्राउन्डमा एउटा पर्दा लगाएकी छिन्।
बिन्दुली टीका गलाको माला मेरै नाम होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली।
उनी धेरैले समर्थकहरूले, धेरै सपोर्टरहरूले उनी नेपालमा छिन्, चितवन गएकी थिइन् र चितवनबाट विवाह भएर चाहिँ एउटा घर परिवारसँग त्यो सबै कुरा भइसकेपछि अनि अहिले काठमाडौँमा छिन् भन्ने आकलनबाजी गरिरहेका छन् र यो कुरा सत्य पनि होस्,
चलो थोड़ा सा गाना गुनगुना दो उसके बाद।
चाहेका मानिसहरूको मुखमा बोली बन्द होस् र बन्द गर्न सकुन् दुईजना।
क्या गाना यार अभी यार मैं
आफ्नो आफ्नो मायाको लागि ठिक छ।
लामो समय पछाडि यहाँनिर अलरेस सकियो, अलरेस छैन, अलरेस नाम हटा, अलरेस भन्ने के हो, अलरेस हटा भन्ने अलरेसलाई एउटा माथि खेल्नेहरू धेरै थिए र अलरेस छैन भनेर हिजो अलरेस सकियो भनेर खुसी मनाएर भिडियोमा भिडियो पोस्ट गर्नेहरू, भिडियो बनाउनेहरू, युट्युबरहरू पनि आज त्यही जोडीको फेरि अलरेस ब्याक प्याचअप, दुईजना यस्तो उस्तो भ्युजको लागि अहिले दुईजना उनीहरू यसरी तातिएका छन् कि लाग्छ यो दौडानमा पनि उनीहरू अलरेसै भएर अलरेसको भिडियो बनाइरहेका थिए, लगाइरहेका थिए।
माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। बिन्दुली टीका गलाको माला मेरै नाम होला,
त्यही भएर गर्नुभन्दा अगाडि र भन्नुभन्दा अगाडि धेरैपल्ट सोचौँ। आज अलरेस सक्यो भनेर खुसी मनाउनेहरूको लागि डाक्टर आलिया र सुरेश लामाले गतिलो जवाफ दिइरहेका छन्, हेर्नुभएको छ।
मेरै नाम माया के हो
अलरेस मैले भनेको छु नि, अलरेस मिडिया र म स्वयं व्यक्ति राजु थापा, अलरेस एउटा नाम हो, ब्रान्ड हो, जहाँबाट हामी चिन्यौँ, जहाँबाट हामी सोसल मिडियामा जोड्यौँ, त्यो कहिले मर्ने छैन र त्यसलाई मर्न दिइने छैन र त्यो सधैँ रहनेछ र त्यसको लागि नै काम गरिनेछ भनेर म बारम्बार भनिरहेको छु।
सोचेको तिमी नै हो मेरो।
न त हामीले यो दौडानमा नाम फेर्ने कोसिस गऱ्यौँ होला, भलै
ठिक
ठिक छ, ठिक।
सपोर्टरको तर्फबाट केही भिडियोहरू बनाइयो होला, त्यो
अर्डर दिइरहेको छु मैले।
गरेको तिमी किन लिरिक्स चेन्ज गरेको तिमी त्यो त बुझ्यो।
समयको माग थियो, जायज थियो, समयको माग थियो, जायज थियो, समय अनुसारको त्यो एउटा
अहिले
मैले छैन गरेको,
सपोर्टरहरूको बोली बोल्नु मेरो कर्तव्य हो।
कस्तो
As a Alres media group चलाइरहँदाखेरि त्यो मेरो एउटा कर्तव्य बन्छ।
मैले लिरिक्स हेरेको छैन नि त, मलाई थाहै छैन के हो के हो।
तर म कहिले पनि एगेन्स्टमा
तिमीले गाउनु नै के हो लिरिक्स?
लिरिक्स छैन, बन्द छ, त्यो भएर मलाई थाहा भएन, मैले
र हामीले कहिले पनि भ्रम छर्ने काम कहिले गरेनौँ। प्रुफको आधारमा बोल्यौँ, सबै कुरा प्रुफकै आधारमा अगाडि बढ्यौँ।
के को लाइन, के लाइन हो?
होला कसैलाई टाउको दुखाइ भयो होला, कसैलाई चित्त दुखाइ भयो होला, तर साँचो कुराले टाउको दुख्छ, चित्त दुख्छ भने त्यो कुनै फरक पर्दैन हाम्रो लागि। तर हाम्रो माया र अलरेसको लागि सधैँ एक छ र सधैँ रहनेछौँ। न हामी छेपारी प्रवृत्ति गर्छौँ। आज राम्रो भयो अलरेस, नराम्रो भयो छैन, भिडियो फोटो डिलिट अनि प्रोफाइल चेन्ज, नेम चेन्ज, यो काम हामी गर्दैनौँ। एकचोटि बन्यो भयो, जुनमा हामी लागेको थियौँ त्यही रहनेछ। आखिर मानिस जो जहाँ जोडिउन् या नजोडिउन् त्यो फरक पर्दैन, तर नाम कहिले पनि फेरिनु हुँदैन, हाम्रो माग यही हो।
यार किसी की रिक्वेस्ट नहीं उठा रही। ये बर्थडे
र रह्यो कुरा डाक्टर आलिया र सुरेश लामाको विवाह भएको हो कि होइन भन्ने कुरा त चाँडै तपाईँहरूको अगाडि आउने नै छ।
भी होगी। फुल केक दिखाओ, ये देखो ना फुल केक यार। अभी हाथ में उठा के दिखाऊं कैसे?
तर यति
ये देखो फुल केक है।
भनिरहँदा हामी फेरि अलिकति बढी हौसिँदा पनि उचित नहोला कि।
मेरे पे ट्रस्ट ही नहीं है किसी।
समय कसैको न तपाईँको हातमा छ न हाम्रो हातमा छ, परिस्थिति अनुसार अगाडि बढ्न सक्नुपर्छ।
देखो गाइस फुल केक है, तुम मेरे पे।
डाक्टर आलियालाई लाइभ बसिरहँदा भनेको थिएँ, भन्दै थिएँ, मानिसहरूले प्रश्न गरिरहँदा उनले भनेको थिए मलाई गाह्रो थियो, म गाह्रो थियो। अहिले डाक्टर आलिया यति मिठो नेपाली बोल्न थालेकी छिन्, यति मिठो कि तपाईँ एउटा स्पष्ट एउटा नेपाली युवतीले बोल्ने जस्तो यति मिठो तरिकाले नेपाली बोल्न थालेकी छिन्। आखिर कसरी? यहाँनिर तपाईँले थोरै सोच्नुहोस्, तपाईँसँग अलिकति छ भने थोरै सोच्नुहोस्।
अँ बुढीसँग
यो 7-8 महिनाको दौडानमा
बुढीसँग हो।
ए बुढीसँग
दुईजना बिच कहिले पनि सम्बन्ध
बुढीसँग छ नि।
कहाँ जाने
कम्युनिकेसन टुटेको थिएन, मात्र लाइभमा टुटेको थियो भन्ने कुरा प्रमाणित हुन्छ यो नेपाली बोलाइले।
छिट्टो
उनलाई नेपाली सिकाउने अरू कोही मर्खलाल हुने थिएन होला।
ए जाने नि।
फेरि गरौँ न, जाउँ न फेरि।
र सुरेश लामाले
हिरो।
जाउँ न, मतलब सँगै जाउँ न, मतलब लाइभ गरौँ सँगै।
8-9 महिना गरौँ न यति राम्रो नेपाली बोल्न सक्ने डाक्टर आलिया हाम्रो अगाडि लिएर आएकी छिन्। धन्यवाद उहाँलाई पनि। र यो जोडी सधैँ रहोस् र अलरेस सधैँ रहनेछ। अलरेसको लागि हामीले धेरै गर्नु छ, धेरै कुरा छ। हामी रमाउँ, लाइभ गरौँ, सुखमा मात्रै होइन, राम्रो हुँदा मात्रै साथ नदिउँ, दुःखमा पनि हामी साथ दिउँ, ब्याकबोन बनेर अगाडि सरौँ। हामीले साँच्चै नै हाम्रो दिलबाट मनबाट मन पराएको जोडी र अलरेस फ्यामिली मन पराएको भने आउनुहोस्, हातेमाले गरौँ, अगाडि बढौँ। अरूको बारेमा नबोलौँ, त्यसको कुनै फाइदा छैन। कसैको बारेमा हामीले डिस्कसन गर्नु फाइदा छैन। हामी आफ्नो बारेमा बोलौँ, आफ्नो कार्यक्रमको बारेमा बोलौँ, अरूको नाम जोडिरहनु जरुरत पनि छैन। अर्कोले यसो गर, त्यसले यसो गर भनेर अरूको बोर्डमा गएर हामीले बोल्नु जरुरत पनि छैन। अरू बोल्छन् छोडिदिनुहोस्, हामी नबोलौँ, हामी नबोलौँ, हामी आफ्नो काममा लागौँ, आफ्नो वेमा लागौँ। अलरेस मिडिया यही चाहन्छ र अलरेस मिडियाले कहिले पनि कोही
चालाक नहुनु।
चलाक छ
व्यक्तिलाई इङ्गित गरेर कार्यक्रम चलाएको छैन र गर्ने छैन र भन्ने पनि छैन।
यस्तो कुरा नहेर्नु, मलाई अलिकति गाह्रो हुन्छ।
अलरेस मिडिया आफ्नो अलरेसको बारेमा बोल्नेछ र हो, अलरेसको नामको बारेमा
ठिक छ।
तिमीलाई गाह्रो पुरै बनाएको छ त, मैले बनाएको।
क्वेसन उठ्छ भने त्यसको डिफेन्ड अलरेस मिडियाले गर्छ। र सधैँ भन्छु, नाममा कोही पनि नजानुहोस्।
मलाई माया माया लुकेको मायालु।
तपाईँको नाम तपाईँको लागि प्यारो छ, हाम्रो नाम हाम्रो लागि प्यारो छ। नाममा तपाईँ नजानुहोस्। व्यक्ति तपाईँलाई मन पर्दैन छोडिदिनुहोस्, ब्लक गरिदिनुहोस्, हटिदिनुहोस्, उसँग कम्युनिकेसनै नराख्नुहोस्, उसँग कन्ट्याक्टै नराख्नुहोस्। तर नाम र यसको बारेमा कसैले पनि कसैको बारेमा त्यो कसैको अधिकार छैन अर्काको नाम बारेमा बोल्न। त्यो आफ्नो लागि प्यारो छ। तपाईँको नाम तपाईँको लागि प्यारो छ, हाम्रो नाम हाम्रो लागि प्यारो छ। र अलरेस फ्यामिली अहिले जुन स्थितिमा आएको छ, यो सबै हुनुमा हामी सबैको पनि then छ। यहाँ सबैजनाको एउटा होप, बिलिभ, विश्वास, भरोसा थियो र त अहिले हामी यो दिन देख्न पाइरहेका छौँ। जसलाई थिएन उहाँहरू टाढिनु भएको छ, जसलाई थियो उहाँहरू हामी टिकटकमा, अलरेस मिडिया टिकटकमा एक्टिभ नभइरहँदा पनि हामी युट्युब मार्फत जोडेका थियौँ, जहाँ होप भएका व्यक्ति थिए, जसमा भरोसा थियो, विश्वास थियो, दृढता थियो र सङ्कल्प थियो अलरेसलाई सधैँ अगाडि लाने, एक बनाएर लाने, सधैँ राहत दिने। यो अलरेसको नाममा धेरै कुरा गर्नु छ भन्ने एउटा सङ्कल्प थियो। त्यो सङ्कल्पलाई थोरै भए नि राहत मिलेको छ अहिलेको डाक्टर आलिया र सुरेशको लाइभले। र जुन एक्टिभिटी छ, विवाह साँचो होस्, यो होस् हो या यो त चाँडै आउनेछ, तपाईँहरू माझमा हाम्रो माझमा आउनेछ। तर अहिलेको लागि के त डाक्टर आलिया नेपालमा छिन् या छैनन्?
चलो, थोड़ा सा गाना गुनगुनाओ उसके बाद।
तपाईँहरूलाई के लाग्छ? के सुरेश लामा र डाक्टर आलियाको विवाह भएको हो कि होइन?
क्या गाना गाना बोले यार मैं।
आफ्नो मायाको लागि, ठिक छ।
तपाईँलाई के लाग्छ? तपाईँको भित्री आत्माले भन्नुहोस्, तपाईँको भित्री सोचाले भन्नुहोस्, तपाईँको आत्मविश्वासले भन्नुहोस्, तपाईँको भरोसा, तपाईँको मनलाई सोचेर भन्नुहोस्, के उनी अहिले किर्गिस्तानमै छिन् त,
के होला
जहाँ उनी के अहिलेको भ्याकेसनमा उनको छुट्टीमा आएर नेपालमा छिन् त? यो कुरा पनि गोप्य छ अहिले, यो कुरा फ्लास भएको छैन। पक्कै पनि दुईजनाको यो अहिलेको खुसी सधैँ रहोस्, कसैको नजर नलागोस्, सधैँ अगाडि बढुन्, सधैँ यस्तै रहिरहोस्। र तपाईँहरू सामुन्ने हामीलाई केही त्यस्तो जानकारीहरू केही भएछ भने तपाईँहरू सामुन्ने लिएर आउनेछौँ। हस् त आजलाई यति नै। लाइक गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने लाइक फर्स्टचोटि हामी भिडियो मार्फत गर्नेछौँ। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई, जोडिरहनु होला हामीसँग, तपाईँहरूसँग जोडिरहनेछौँ। र जाँदा जाँदै अगस्त 5 मा अलरेस मिडियाको तर्फबाट, युट्युब एउटा अलरेस फ्यामिलीको तर्फबाट, हामी अलरेस सपोर्टरको तर्फबाट अगस्त 5 मा हामी झापाको गौरी झापामा साइकल वितरण गर्दैछौँ। र मोरङमा एउटा सानो भाइको जुन हामीले भिडियो बनाएको छौँ, त्यो भिडियो भाइको घर बनाउने सहयोगको लागि पैसा आएको छ, त्यहाँ पनि हामी जानेछौँ, घर बनाउने काम पनि गर्नेछौँ र साइकल पनि वितरण गर्नेछौँ। वेट गर्नुहोला, लाइभ हुनेछ, तपाईँहरू जोडिरहनु होला। हस्त, जय अलरेस, धन्यवाद।